लास्टै रिसाएको छ रेखा, एटिट्युड भन्छ, मरेर गरिरहेछ, जोस अनि बाजिरहेछ, आफू फाइट गरिरहेछ त अब आफैलाई ब्याकफायर गर्छ, त्यो छुट्टै कुरा भयो।
सायद म भागेर गएको भए म जान्थेँ, तर मलाई उहाँहरूको आत्माले, उहाँहरूको त्यो पीडाले मलाई कहिले बाटो दिँदैन नि। जिन्दगीभर मेरो बच्चा छ होइन, म भागेर लुकेर होइन भिन्थेँ होला, म त्यो कहिले गर्दिनँ। म कानुन
हामीले भैली खेलेर ड्रम किनेको है त्यो बेला। ए बा, निलो कलर ड्रम कहाँ छ त्यो ड्रम?
सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। सो हिजो नेपाल भर्सेस ताजिकिस्तानको इन्टरनेसनल फ्रेन्डली म्याच थियो, जुन म्याच चाहिँ ताजिकिस्तानले 4-0 ले जितेको छ। एन्ड अब नेपालको नेक्स्ट म्याच 16 नोभेम्बरमा अफगानिस्तानसँग छ। सो let's see अब त्यो म्याचमा रिजल्ट के आउँछ। एन्ड अब फुटबलको बारेमा कुरा हुँदैछ भने रेखा पौडेलको बारेमा पनि कुरा गरि नै हालौँ। सो केही मान्छेहरूले भन्नुहुन्छ कि रेखा पौडेल म्याचमा एकदमै छिटो रिसाउनुहुन्छ, उहाँ चाहिँ एकदमै रफ खेल्नुहुन्छ र जोसँग पनि फाइट खेल्न जानुहुन्छ यताउता। सो यसैको रिगार्डिङ प्रीति राईलाई सोद्धा उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
सबैले हेर्दाखेरि चाहिँ अब कमेन्ट्सहरूमा पनि सबैले मान्छेहरू भेट्दा पनि सबैले चाहिँ लास्टै रिसाएको छ रेखा, एटिट्युड भन्छ, त्यस्तो हुनुहुन्न क्या दिदी। त्यो चाहिँ टिमप्रतिको माया, टिमप्रतिको त्यो उसले गरेर चाहिँ त्यस्तो भएको हो। र टिममा त्यस्तो चाहिन्छ पनि दाइ, किनभने अब हामीलाई बुली गरिरहेको हुन्छ अर्को टिमले, हाम्रो टिमको एकजनाले गएर उनीहरूलाई झस्काइदिने मात्र भए पनि उनीहरू पछि सर्छ नि त, अपोजिसन। त्यसो मान्छे चाहिन्छ पनि। र रेखा दिदी चाहिँ एकदमै नेपाललाई चाहिने एकदम ठुलै प्लेयर हो र अहिले बाहिर पनि राम्रो गरिरहनु भएको छ। त्यो चाहिँ दिदीको हार्डवर्कले नै हो, किनभने दिदी जस्तो हार्डवर्किङ अझै पनि नेसनल टिममा हुन त हुनुहुन्छ, तर रेखा दिदी अझै धेरै हार्डवर्किङ पनि हुन्छ र त्यस्तो मान्छेहरूले भने जस्तो पनि लाग्दैन मलाई, अब सबैले भन्छ। त्यो चाहिँ गेमप्रतिको मायाले नै हो। अब पहिलाको एल क्लासिक हेर्नु नि त कस्तो हुन्थ्यो, आम्मामा हान्न हान्न कस्तो हुन्थ्यो, त्यो हुन्थ्यो र त त्यो छुट्टै टिमलाई पनि जोस हुन्थ्यो, यसले यस्तरी मरेर गरिरहेछ, जोस अनि बाजिरहेछ, आफू फाइट गरिरहेछ, हामी पनि गर्नुपर्छ भन्ने जोस हुन्थ्यो नि त। त्यो चाहिँ रेखा दिदीले चाहिँ टिममा चाहिँ ल्याउनुहुन्छ र त्यो चाहिन्छ पनि, एकदम राम्रो पोइन्ट हो। तर त्यो कहिलेकाहीँ त अब आफैलाई ब्याकफायर गर्छ, त्यो छुट्टै कुरा भयो।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ कुशल पोखरेलको बारेमा। सो तपाईँहरूलाई थाहा नै होला 30 नोभेम्बरदेखि नेपाल प्रिमियर लिग सुरु हुँदैछ र विराटनगर किङ्सको एन्थम के पास र कुशल पोखरेलको तर्फबाट आउँदैछ र एनपिएललाई लिएर क्रिकेट फ्यान्सहरू चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ। अब एक्साइटेड पनि किन नहुने होइन, आइपिएलको second highest run scorer Shikhar Dhawan पनि नेपाल प्रिमियर लिग खेल्दै हुनुहुन्छ, त्यही पनि कर्णाली याक्सबाट। एन्ड हिजोको भिडियोमा तपाईँहरूलाई मैले इन्फर्म गरेको थिएँ कि under 19 women's cricket team T20 world कपको लागि क्वालिफाई भइसक्नु भएको छ भनेर। एन्ड उहाँहरू क्वालिफाई हुनुभएकोमा क्यानले इच प्लेयरलाई 2.5 लाख प्रोभाइड गर्ने अनाउन्स गरेको छ। एनिवे अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ प्रकाश भुजेलको बारेमा। सो I think अहिले त तपाईँहरूलाई पनि उहाँको कार एक्सिडेन्टको बारेमा त थाहा नै भइसकेको होला। एन्ड बाइकमा जो दुईजना हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हस्पिटल लगिएको थियो र अहिले उहाँहरूको कन्डिसन कस्तो छ त्यो त मलाई पनि एक्ज्याक्ट थाहा भएन, बट अहिले सोसियल मिडियामा केही न्युजहरू आएको छ कि एकजनाको चाहिँ भइसकेको छ र एकजना चाहिँ एकदमै सिकिस्त कन्डिसनमा हुनुहुन्छ। र यही एक्सिडेन्टको रिगार्डिङ कुरा गर्दै प्रकाश भुजेल लाइभ आउनु भएको थियो र उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
कसैलाई पनि यस्तो नहोस्। सम्माननीय अदालत कानुनलाई मध्यनजर राख्दै मैले पाउन पर्ने त्यो के भन्छ, मैले पाउन पर्ने सजाय मैले पाउन पर्छ। अरूलाई जुन त्यो संविधानको दफामा लेखेको दफा हुन्छ त्यो पाउनै पर्छ, किनकि कसैलाई मेरो कारणले गर्दाखेरि उहाँको होइन, उहाँको मेरो कारणले गर्दाखेरि उहाँलाई कति गाह्रो भएको छैन। बिरामीलाई के भइरहेछ मैले सोधिरहेको छु, केही भएन भने त म किन जानु र होइन, बाहिर बसेर म उपचार गर्छु होइन, बरु सायद किडनीकै किडनी बेच्न नपरोस् होइन, चाहे म जोगी नै किन नहोस् होइन, उहाँहरूको लागि म उपचार गरेछु, मेरो धन सम्पत्ति जति सके पनि सकोस् म उपचार गर्छु भनेर म कुरेर बसेको। मेरो कारणले गर्दा प्रहरी सङ्गठनलाई धेरै गाह्रो पर्यो। प्रहरीहरूले पनि मलाई फोन गरेर प्रकाशजी तपाईँ आउनुहोस्, छिटो आउनुहोस्, छिटो आउनुहोस्, बाहिर सेफ छैन भन्नुभयो। त्यही भएर म त अब म भित्र जान लागेको है। मलाई जान मन लागेको थियो विदेश, यतिखेर म बरु विदेश गइदिएको भए यो कुरै साफ हुन्थ्यो कि। हुन त यो पर्ने टर्ने कहिले टर्दैन, सायद म भागेर गएको भए म जान्थेँ, तर मलाई उहाँहरूको आत्माले, उहाँहरूको त्यो पीडाले मलाई कहिले बाटो दिँदैन नि। जिन्दगीभर मेरो बच्चा छ होइन, म भागेर लुकेर होइन भिन्थेँ होला, म त्यो कहिले गर्दिनँ। म कानुनलाई कहिले पनि मैले पाउन पाउने सजाय पाउनै पर्छ, पाउनै पर्छ। मैले पाउन पर्ने सजाय लेखेको लेख्नै पर्छ र पाउनै पर्छ भन्ने मेरो कुरा।
एन्ड त्यसै गरी अब हामी कुरा गरौँ रतन कार्कीको बारेमा। सो केही समय अगाडि र रिसेन्टली पनि उहाँको यो भिडियो एकदमै भाइरल भएको थियो र केही भिडियोमा भएको मान्छे साँच्चीकै रतन कार्की हो त? त्यसैको बारेमा कुरा गर्दा रतन कार्कीले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
अगाडि पनि आयो, त्योभन्दा पछाडि पनि आयो र भोलि पनि आउला। यो चाहिँ अलिकति नेगेटिभ एनर्जी कसैलाई पनि गेन नहोस् र कोही मान्छे डिमोटिभेट फिल नगरोस् कसैले पनि आफूले आफूलाई। सबैजना मोटिभेट हुनुपर्छ। एकता आकता त्यो मनमा भावना आत्मीयता हामीमा छँदैछ। तर यो कुरा चाहिँ जस्तो यो चाहिँ रियालिटी होइन, यो चाहिँ मान्छेलाई भ्रममा नपारौँ। जसरी सहकारी ठग भनिन्छ, खास सहकारीको पैसा ठगेको भन्दा पनि सहकारीको पैसा अपचलन भएको जस्तो बुझिन्छ, तर बुझ्नलाई अपचलन हो, तर ठग्यो भन्ने शब्द त्यस्तै टाइपको भनौँ न। अब त्यतातिर नजाउँ, धेरै राजनीति बुझिँदैन, अब कसैलाई नराम्रो माफ चाहन्छु, फेरि राजनीतितिर अब नजाउँ, अब त्यतातिर नजाउँ, नछुौँ, त्यो कुराहरूलाई नकोट्याउँ। तर शब्द चाहिँ अलिकति क्लिन नभए जस्तै यसमा पनि अनुहार क्लिन नभएको कारणले गर्दा, फेस क्लिन रूपमा नदेखेको कारणले गर्दा यो चाहिँ म होइन, बुझ्नु भएन? यो व्यक्ति चाहिँ म होइन। हाम्रो हाउभाउ, दिनचर्या, कपडा लगाउने तरिका, हिँड्ने तरिका, पैदल त्यो टाइपको फेसन, ड्रेसअप अनि कपालको हेयरकट पनि त्यस्तै छ अहिले त मेरो। त्यो कारणले गर्दाखेरि हजुरहरू अलिकति झुकिन सक्नुहुन्छ र।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ एमआरपी भ्लगको बारेमा। सो I think तपाईँहरू धेरैजनाले घर कता हो बहिनीको भन्ने सङ त सुन्नु नै भएको होला र जसले यो सङ गाउनु भएको हो उहाँ र एमआरपी भ्लग चाहिँ पुरानो साथी हुनुहुँदो रहेछ र पहिला सँगै प्रोग्रामहरू पनि गर्नुहुँदो रहेछ।
राइट गाइस, अनि म चाहिँ अहिले यहाँ माथि आएको थिएँ हाम्रो प्रकाश दुधराजलाई भेट्न। को भनेपछि हामी सँगै बच्चादेखि भेटेको साथी, हिँडेको साथी हो। घर कता हो बहिनीको, यहाँ हुनुहुन्छ टक्क लाएर।
Thank you so much सबैजनालाई नमस्ते। Thank you विवेक।
अनि अरू केही भनिदिनु छ?
एकदम खुसी लाग्छ विविधलाई चाहिँ हामी सँगै हिँडेको, सँगै पढेको खेलेको साथी। आज चाहिँ विविधको प्रगति देख्दाखेरि एकदम प्राउड अफ you.
तपाईँको प्रगति देख्दा पनि मलाई धेरै नै प्राउड अफ you. जे होस्, हामी पहिला बच्चामा 2009 कतिमा 13-14 मा होला ज्यामिङ गर्ने बेला हामी
हाम्रो चाहिँ म चाहिँ त्यति बेला गीत गाए जस्तो गर्थेँ। विविध चाहिँ गिटारिस्ट पनि भोकलिस्ट पनि, अनि ड्रमरहरू अरू अरू साथीहरू पनि थिए।
छन्। हामीले भैली खेलेर ड्रम किनेको है त्यो बेला। ए बा, निलो कलर ड्रम कहाँ छ त्यो ड्रम?
ड्रम किन्थ्यो कि गायब भएर चाहिँ म टुक्रा टुक्रा खोज्नु पर्छ, 10 ठाउँ छ त्यो अहिले।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ रायल गुरुङको बारेमा। सो रिसेन्टली उहाँले आफ्नो च्यानलमा एउटा प्र्याङ्क भिडियो अपलोड गर्नुभएको थियो, जुन प्र्याङ्क चाहिँ उहाँको हस्बेन्डले गर्नुभएको थियो। र धेरैजनाले भनिराख्नु भएको रहेछ कि यो प्र्याङ्क चाहिँ फुल स्क्रिप्टेड हो भनेर। सो त्यसैमा रियाक्ट गर्दै रायल गुरुङले यो भन्नुभएको छ।
स्क्रिप्टेड थियो भने त अब अर्कै हुन्छ होला एक्टिङ, तर मलाई कता कता डाउट थियो कि उसले त्यस्तो गर्दैन भनेर। त्यही भएर चाहिँ मेरो त्यस्तो डरलाग्दो अब उयो आएन रियाक्सन, त्यही कारण रियाक्सन नआउँदाखेरि तपाईँलाई स्क्रिप्टेड जस्तो लागेको छ, तर त्यस्तो केही पनि होइन है, यो स्क्रिप्टेड होइन। टाइसनले चाहिँ अब मलाई उयो गर्दा मलाई कता कता डाउट थियो नि त, अब यस्तो त कहाँ गर्छ उसले भन्ने भइरहेको थियो। मैले के कथाङ अब हुन त हात त उठाएँ मैले, हात उठाएर उसको यहाँ पनि काटिरहेको छ हो, जिउमा पनि दाग भइरहेको छ उसको होइन। त्यो मैले यो भिडियो त नहाल हौ छ्या भनेको थिएँ होइन, मलाई हाउडेमा म त्यस्तो उयो गरिरहेको छु भनेर भनेको थिएँ। तर उसले चाहिँ हालौँ न के हुन्छ, एन्टरटेन हुन्छ नि हाम्रो भ्युवर्सहरू भनेको थियो। तर अब कतिजनाले चाहिँ पुरै स्क्रिप्टेड हो हाउडेको कुद्केहरू भन्दाखेरि टाइसनले पुरा मन दुख्यो होइन। यस्तो मेहनतले मैले अब त्यो उयो गरेको छु, क्यामेराहरू लुकाइ लुकाइ अब त्यस्तो गरेको थिएँ होइन, मेरोमा टाइम पनि थिएन। तर भए पनि कतिजनाले अब यस्तो घिनलाग्दो भन्दैछ भनेर क्या अब रिस उठ्दो खालको अब स्क्रिप्टेड हो, यिनीहरूले के गरेको यस्तो यस्तो भनेर भनिरहेको छ भनेर चाहिँ पुरा मन दुखाइरहेको छ होइन।
ओके, आजको लागि यति नै। भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला। र आज त के भएको आवाजलाई त के हो के हो त्यो एनर्जी छैन कि कस्तो भोक लागेर हो कि के हो छ्या, त्यही पनि अब के भन्नु। अनि मेरो हिजोको भिडियो हेर्नुभएको छैन भने चाहिँ यहाँ क्लिक गरेर हेर्नु होला। अर्को भिडियोमा फेरि भेटौँला है त। Bye bye.